कानुनविदहरूले बालिका बलात्कार तथा हत्या प्रकरणमा पक्राउ परेका किशोरको बयान भन्दै सामाजिक सञ्जाल मार्फत भिडियो सार्वजनिक गरेर कानुन कार्यान्वयन गर्ने निकायले नै कानुनको गम्भीर उल्लङ्घन गरेको टिप्पणी गरेका छन्। व्यक्तिगत गोपनीयता सम्बन्धी ऐन 2075 को दफा 17ले अनुसन्धानको सिलसिलामा रहेका व्यक्तिलाई सार्वजनिक गर्न नहुने व्यवस्था गरेको छ। यसैगरी बयान भनेर सार्वजनिक भएको भिडियोमा देखिएका व्यक्ति नाबालक रहेकाले बालबालिका सम्बन्धी ऐन पनि उल्लङ्घन भएको कानुनविदहरूको मत छ।
त्यो गर्नै नहुने काम अनुसन्धानको क्रममा प्रहरीले जे गरिरहेछ त्यो चाहिँ गलत हो। किनभने हामी त अहिले के गरिरहेछौँ भने यो नै अपराधी हो भनेर हामीले अभियोजन गरेर नि कुरा पनि भन्दा पनि अनुसन्धान अभियोजन पनि भएको छैनौँ हामी। अनुसन्धानको क्रममा प्रहरीले लिँदैमा पनि बालबालिका ऐन अन्तर्गत जसरी गर्नुपर्ने थियो नि त्यसलाई कतै पनि छोइएको छैन कि हामी चाहिँ एकदम अनुसन्धान गर्दा पनि ओपन गोपनीयताको हकलाई समेत असर पर्ने गरेर अनुसन्धान गरेका छौँ। त्यसले चाहिँ ठुलो असर पर्छ बाल मनोविज्ञानमा भन्ने हो। अनुसन्धानको क्रममा भएका विषयहरूलाई हामी नागरिक भइसके साबालिग भएको हकमा त हामी त्यसलाई गोपनीयताको हकमा सुरक्षित गर्न सक्छौँ भने यो त नाबालक हो, नाबालकको हकमा चाहिँ विशेष प्रकृतिले गर्नुपर्ने हुन्छ। तर जे गरिरहेको छ त्यो ठिक छैन।
बालबालिका सम्बन्धी ऐन र नेपालको संविधानले अझ यो अहिले भाइरल भएको भिडियो त उमेर नपुगेको नाबालक जसलाई कानुनले कानुनको विवादमा परेको बालक भन्छ, उसलाई चाहिँ अरू शब्द प्रयोग गर्न पाइँदैन र प्रहरीले अनुसन्धान गर्ने सन्दर्भमा पनि उसलाई हतकडी लगाउने र ड्रेस लगाउने, थुनुवाको ड्रेस लगाउने गर्न पाइँदैन। यो भिडियोले अनुसन्धानलाई प्रत्यक्ष प्रभाव पारेको छ। जुन सेन्सिटिभिटीको अपराधको विषयमा अनुसन्धान भएको छ भनिएको छ, एउटा बालिका उप भएको घटनाको विषयमा अनुसन्धान गरिएको छ, यसले चाहिँ अनुसन्धानलाई गिथल्यो पहिलो कुरा। दोस्रो कुरा, बालबालिका सम्बन्धी ऐनको बरखिलाफ यो चाहिँ काम भयो र अनुसन्धान गर्ने अधिकारीले संविधान कानुन दुवैको उल्लङ्घन गरेको हुनाले त्यो कानुन र संविधान बमोजिम आउनुपर्छ र अनुसन्धानबाट भएको यो कमजोरीको गृह मन्त्रालयले गम्भीरतापूर्वक लिएर छानबिन हुनुपर्छ।
बारामा 4 वर्षीय बालिकामाथि भएको बलात्कार र हत्याको छैटौं दिन सरकारले पीडित परिवारसँग सम्झौता त गर्यो, तर मृतक बालिका र पीडित परिवारको गोपनीयता कायम राख्नुपर्ने कानुनी व्यवस्थाको मन्त्रीहरूले नै उल्लङ्घन गरे। सम्झौता पत्रमा बालिकाको नाम त सार्वजनिक गरियो नै, पीडित परिवारसँगको वार्ताका क्षण समेत गृहमन्त्रीको सचिवालयले नै सार्वजनिक गर्यो। गते गृह मन्त्रालयमा पीडित बालिकाका बाबु आमासँग 3 बुँदे सहमति गर्यो। सहमतिमा गृहमन्त्री सुधन गुरुङ, कानुन मन्त्री सोभिता गौतम, भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल, महिला तथा बालबालिका मन्त्री सीता बादी र कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले हस्ताक्षर गरेका छन्। तर उक्त सम्झौता पत्रमै पीडित बालिका र परिवारको नाम उल्लेख गरिएको छ। कानुन बनाउने र कार्यान्वयन गराउने जिम्मेवारी बोकेका 5 जना मन्त्रीले हस्ताक्षर गरेको दस्तावेजमै कानुन प्रावधानको उल्लङ्घन गरिएको छ। कसरी उल्लङ्घन गरियो त कानुन? नेपालको अपराध पीडित संरक्षण ऐन 2075 को दफा 6 ले गम्भीर प्रकृतिका अपराधको अनुसन्धान चलिरहँदा पीडितको गोपनीयता पूर्ण रूपमा कायम गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। जबरजस्ती करणी, हाडनाता करणी, मानव बेचबिखन र यौन दुर्व्यवहार जस्ता घटनाको अनुसन्धान, तहकिकात, अभियोजन र अदालती कारवाहीको सिलसिलामा पीडितको गोपनीयता ख्याल गर्नुपर्ने कानुनी बाध्यता छ। सोही दफाको उपदफा 2 मा भनिएको छ, यस्ता कसुरमा कसैले पनि पीडितको पहिचान कुनै पनि रूपबाट प्रकट गर्न हुँदैन। तर कानुनको यो मर्मलाई कुल्चिँदै मन्त्री र उच्च अधिकारीहरूले नै सामाजिक सञ्जालमा पीडितको नाम र पीडित परिवारको तस्बिर छ्यापछ्याप्ती बनाए। मन्त्रीहरूकै सामाजिक सञ्जालमा पनि पीडित बालिकाको नाम र उमेर पटक पटक उल्लेख गरिएको छ। मन्त्रीहरू पीडितको गोपनीयताबारे कति पनि संवेदनशील नभइरहेका बेला सञ्चार मन्त्री विक्रम तिमल सिन्हाले सामाजिक सञ्जालमा विद्यमान कानुनी व्यवस्थाबारे सम्झाइरहनु भएको थियो। अधिवक्ता विराज थापा राज्यको जिम्मेवार निकायबाट भएको यो लापरवाहीले समाजमा गलत भाष्य स्थापित गर्ने खतरा औल्याउनुहुन्छ। गृहमन्त्री वा जिम्मेवार व्यक्तिहरूले पीडितको तस्बिर, भिडियो सार्वजनिक गर्ने वा सम्झौतामा वास्तविक नाम खुलाउने जस्ता कार्य गर्नु पूर्णतः गलत भएको र यसले गलत भाष्य बनाउन सक्ने उहाँको भनाइ छ। अर्का अधिवक्ता प्रवीण भट्टले पनि अनुसन्धान गर्दा बुबा आमाको नाम लुकाउने, वास्तविक स्वर बदल्ने र परिवारको पहिचान खुल्ने कुनै पनि सामग्री बाहिर नल्याउने कुरामा गम्भीर ध्यान दिनु आवश्यक रहेको बताउनुभयो। नत्र गोपनीयताको कानुनी संरक्षण कागजमा मात्र सीमित हुन पुग्ने उहाँको भनाइ छ। नेपालको संविधानको धारा 28ले प्रत्येक नागरिकको गोपनीयताको हक सुनिश्चित गरेको छ भने धारा 39ले बालबालिकाको विशेष संरक्षणको हकको प्रत्याभूति गरेको छ। बालबालिका सम्बन्धी ऐन 2075को दफा 11(3) कसुरको आरोप लागेका वा कसुरबाट पीडित बालबालिकाको नाम, थर, ठेगाना, उमेर, लिङ्ग, पारिवारिक पृष्ठभूमि वा पहिचान खुल्ने अन्य कुनै पनि विवरण गोप्य राख्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ। उच्च पदस्थ व्यक्तिहरूले मात्रै होइन कि सर्वसाधारण र सञ्चार माध्यमहरूले पनि सामाजिक सञ्जालको वालदेखि सडकका प्लेकार्डसम्म पीडितको नाम र तस्बिर छताछुल्ल पारिरहेका छन्।